हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 30 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मे महिनाको 13 तारिक ज्येष्ठ कृष्ण प्रतिपदा तिथि पर्दैछन्। नेपाल सम्वत 1145 वछला गा पारु, विशाखा नक्षत्र, बालवकरण, वरियान योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सब प्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ। तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला। अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्नेछ, सँगसँगै आर्थिक उपार्जनमा पनि सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ, प्रयास गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्दै बढ्दै जानेछ, झन झन दिउँसो हुँदै जान्छ, झन बढी बढ्दै जानेछ। धनलाभ होला।
रुपैयाँ पैसाको कारोबार हुने दिन छ भने आफन्तसँग पनि भेटघाटको अवसर मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च बढ्ने, झमेलामा परिने, छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। परिवारजनसँग, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रम गरेर पनि थोरै मात्रै लाभ मिल्ने दिन छ, तर प्रयासलाई जारी राख्नुहोला, सावधान रहँदै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट हार्दिक मंगलमय शुभकामना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। अरूले आदर गर्नेछन्, मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। उत्तम रोजगारी मिल्नेछ र सँगसँगै नोकरीमा पदोन्नतिको पनि सम्भावना छ। व्यवसायमा अनुकूल परिवर्तन होला। तपाईलाई मन लाग्ने ठाउँमा परिवर्तन हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय बित्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगीहरू र सेवक वर्गहरूबाट सहायता मिल्नेछ। समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला।
तुला राशि,
तुला राशिका लागि पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने पनि दिन छ। यी सबै कुरामा सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
धनु राशि,
धनु राशिका लागि विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै बित्ला।
मकर राशि,
मकर राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। मानहानि वा अपजसको सम्भावना छ। कसैको लही लहीमा टाढाको यात्रा हुन सक्छ, विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्न सक्छ। यो कुरामा चाहिँ विचार गर्नुहोला। मध्य दिनमा भने लगानीको प्रतिफल कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ। यो कुरामा पनि होस पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दुर्गम स्थानको टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ, सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौं बैशाख महिनाको 30 गते मंगलबारको लागि।
विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:19 देखि 12:12 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:36 देखि 4:15 रहन्छन्। यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। राहुकाल खराब समय दिउँसोको 3:07 देखि 4:47 रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 8:24 देखि 10:05 रहन्छन्। गुलिक काल खराब समय बिहानको 11:45 देखि दिउँसो 1:46 रहन्छन्। यस अर्थमा आज अभिजित मुहूर्त मान्दाखेरि 11:19 देखि 11:45 मात्रै मान्दा राम्रो हुन्छ, किनभने त्योभन्दा पछाडि गुलिक काल खप्टिने छन्। मृत्युयोग पनि परेका छन् आज, र मृत्युयोग परेका दिनमा शुभ कार्य र लामो यात्रा गर्नु राम्रो मान्दैन। अत्यावश्यकीय काममा यात्रा गर्नै परेमा हे भगवान भनेर पूजापाठ मन्त्रहरू पढेर यात्रामा निस्कन सक्नुहुन्छ। तर त्यस्तो अवस्था भयो भने, केही विशेष काम गर्नुपर्ने भयो भने हामीलाई सोध्नुभयो भने हामी यसरी यसरी पूजापाठ गराउन सक्नुहुन्छ, मन्त्रहरू सुन्न सक्नुहुन्छ, हामी यहीँबाट गराइदिन्छौँ, तपाईँले त्यहीँबाट सुन्न सक्नुहुन्छ भनेर बताउनेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, त्यो चाहिँ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी सबैतिर राम्रो हुने गरी राखेका छौँ र नेपाल र नेपालको नजिक नजिकमा रहेका देशहरूमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ शुभ समयका लागि, र टाढा हुने साथीहरूले त्यो अलिअलि अन्तर गराउँदा नपुग्ने भएका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिष गुरुको सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र सृजनशील दिमागले सही निर्णय गर्न सक्छ। सन्तान सन्ततिले सबै कुरा मन पराउने, सबै खानेकुरा खाने मन पराउने भएका कारणले गर्दा अलग अलग दिनमा अलग अलग खानेकुरा दुहद भनेर बताइन्छ गर्भवती महिलालाई। र सबै कुरा खाएपछि सबै शरीरका अङ्ग प्रत्यङ्ग तन्दुरुस्त व मन्दुरुस्त हुन्छन् भन्ने प्रक्रिया रहेको छ यसमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै साइत जुरेका कामहरू आजका लागि प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, छुट्याउने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो हुन्छ। यहाँनिर अलग गर्ने काममा हामी यहाँ जोड्ने प्रयास गर्छौं। अहिले पछिल्लो समयमा हामीले भर्खरै 2-3 दिनभित्रमा 16 वर्ष 17 वर्षका मान्छेहरू पहिला गए अरे, केटाले लिएर केटीलाई हिँडिदियो अरे, कहाँ राखेको छ अरे, प्रहरी प्रशासनमा राखेको छ अरे, को बुझ्न आएको छैन अरे, यस्ता किसिमका कुराहरू सुन्दैछौँ। र साइत जुरेका कामहरू अन्तर्गतमा भेद गर्ने अथवा अलग गर्ने कामहरू भनेर बतायौँ नि। यस किसिमको समाजमा विकृत मानसिकता भएर केटा र केटी कम समयमै यदि हिँडे भने तिनलाई छुट्याउनका लागि, सम्झाउनका लागि यसरी अलग गर्ने दिनमा सम्झाउन सक्नुभयो भने तिनले राम्ररी सम्झन्छन्, यो कुराकानी रहन्छ। र सँगसँगै कुनै जग्गा जमिन छोड्नु पर्नेछ, महिना गरेको छ तर छोड्नु पर्नेछ, अलग गर्नुपर्नेछ भने यस्तो अलग गर्ने दिन, छुट्याउने दिनमा चाहिँ सम्झाउनु बुझाउनु मैले यसरी यसरी सकेर भन्नुभयो भने सही हुन्छ। यो कुराकानी राख्यौँ हामीले, यसमा अलग गर्ने के काम हो भनेर बुझाउने प्रयास गर्यौँ। आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ विवाहमा साइत किन हेर्ने र विवाहमा विभिन्न किसिमका प्रक्रिया पनि गरिन्छन्। कसैले हवन गर्छन्, कसैले के गर्छन्, टीका लगाउँछन्, सिन्दुर लगाउँछन्, पोतो लगाउँछन्, घुमफिर गर्छन्, जग्गे घुम्छन्, होइन? आफ्नो आफ्नो पद्धतिमा धेरै किसिमका कुराहरू रहेका छन्। यसमा केही केही तुक पक्कै पनि छ होला, नभए त एउटा मान्छे ल्याउने, अर्को मान्छेसँग बस्ने, सँगै बच्चा सच्चा जन्माउने हुन्थ्यो नि, त्यो छैन। हामी कहाँ पूर्वीय दर्शनमा वा पूर्वमा रहने यो दक्षिण एसियाका अधिकांश देशहरूमा रहने अधिकांश व्यक्तिले, सबै व्यक्तिले केही न केही विधि, केही न केही विधान गर्नुहुन्छ विवाहमा। र यस अर्थमा यतापट्टि दक्षिण एसियाका धेरै देशहरूमा विवाहको बिग्रिएको संख्या कमभन्दा कम रहेको छ भने पश्चिमा मुलुकहरूमा यस किसिमको विवाहको कुनै साइत हेर्ने, कुनै प्रक्रिया गर्ने प्रक्रिया छ, आफ्नै किसिमको प्रक्रिया छ, औँठी लगाउने, बोक्ने, यताबाट उता सार्ने, के के किसिमका छन्। तर त्यहाँ बिग्रिने संख्या बढी छ, हामी कहाँ बिग्रिने संख्या कम छ। छँदै छैन भन्न खोजेको होइन, उहाँ सबैको हुन्छ भन्ने खोजेको पनि होइन, तर सङ्ख्यात्मक हिसाबमा यहाँ कम उहाँ बढी भन्न खोजेका हौँ हामीले। यसमा केही न केही साहित्य, केही न केही विधान, केही न केही विधिले काम गरेको छ, हाम्रो ठम्याइ हो। अर्को कुरा, विवाहभन्दा पछाडिको सम्बन्धमा कुनै दोष रहेको छ, वैवाहिक जीवनको दोष, सन्तानको दोष, दुई विवाह ग्रह दोष, यस्ता दोषहरू रहेका छन् भने पनि यदि विवाह ठ्याक्क साइतमा परेको छ, ट्याक्क साइतमै कामहरू गर्नुभएको छ, लगन गाँठो गाँठ्ने, घोडा धुने, कन्यादान दिने कुराहरू सही सही समयमा परेका छन् भने दाम्पत्य जीवनमा देखिने अन्य दोषहरूलाई पनि यसले निस्तेज बनाउन सक्छ। यस अर्थमा विवाहमा साइत हेरेर कुण्डली मिलान गरेर ट्याक्क साइतमा विवाह गर्नु सर्वोत्कृष्ट सर्वश्रेष्ठ हुन सक्छ। हे तामझाम गरेर धेरै मान्छे बोलाएर अनि कता साइत कता जन्ती कता मान्छे कता के, यस्तो नगरिदिनु होला। विवाह ठूलो कुराकानी हो, ठूलो कुरालाई ठूलै ढङ्गमा सोच्नु राम्रो हुन्छ र साइतमै सबै काम गर्न सकियो भने जिन्दगीभर पछुताउनु पर्दैन। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।